सुयोना नजिक हुँदै गएको थिए। स्ट्रेन्जरबाट साथी, साथीबाट अझ माथि हुँदै मेरो जीवनमा महत्त्वपूर्ण व्यक्ति बन्दै आएको थिए। उसको हरेक क्रियाकलाप ध्यानसँग हेर्थेँ, तिनको खुलेर तारिफ गर्थे। ऊ यस मामिलामा भिन्न थिए, किनकि धेरै मानिसलाई तारिफ गरेको मनपर्छ। कतिले त आफ्नो तारिफ सुन्न पाउँदा खुसीले गदगद हुन्छन्, तर सुयोनालाई त्यस्तो लाग्दैन थियो। कतिपय तारिफ उसले इग्नोर गरिदिन्थे, कतिपयमा भने फ्लर्ट गर्न त खुब जानेछौ है भन्थे। हामी स्कुलमा भेट हुँदा कुरा भइरहन्थ्यो। क्लोजनेस बढिसकेको थियो। हामी एकअर्कालाई बुझ्न थालेका थियौँ। म प्रति अझ धेरै आसक्त हुन थालेँ। घरमा एक्लै हुँदा पनि उसैको बारेमा सोच्थेँ। निर र सद्दामसँग बसिरहँदा कहिलेकाहीँ म टोलाउँथेँ। उनीहरूले मलाई खुब जिस्काउँथे। मान्छेहरू कति सम्झेर बस्न सक्छन् हो अरूलाई। मेरो ध्यान जबरजस्ती ठाउँमा आउँथ्यो र उनीहरूको कुरामा घुलमेल हुन्थे। सुयोनालाई एक दिन बाहिर भेट्ने प्रस्ताव राखेँ। सुरुमा त उसले किन भनेर सोधे। म एकछिन नबोलेपछि उसले आफै बुझेछ। उसैले समय र ठाउँ भने अनि हामी भेट्ने भयौँ। मैले निरलाई मात्र भनेको थिएँ यो कुरा, सद्दामलाई थाहा थिएन। निरले मलाई एउटा फुल पनि लिएर जाने सल्लाह दियो। उसले भन्यो, फुल चाहिँ गुलाबकै हुनुपर्छ है। मलाई गुलाबको फुल खोज्न त्यति गाह्रो पनि थिएन। घरमा सेता गुलाब जति पनि फुलेका थिए। एउटा राम्रो फुल टिपेर लगेँ। मौसम चिसो थियो। हामी बतासे डाँडा जाने बाटो उकालोमा भेटियौँ। सधैँजसो स्कुलमा भेटिरहने उसलाई आज बाहिर भेट्दा छुट्टै अनुभूति गरेको थिएँ। उसले हातमा सानो पर्स समातेको थिए। स्कुल ड्रेस अलिक खुकुलो हुन्थ्यो। अहिले टाइट कपडामा थिए। निलो हाइनेक र कालो जिन्समा टिमिक्क परेकी सुयोना केही मोटी देखिएको थिए। त्यति धेरै पनि होइन, त्यही पनि जिस्काउन त थियो मलाई। त्यही टपिकदेखि सुरु गर्ने सोचेँ। ऊ नजिकै आउँदा स्याम्पू र पर्फ्युमको बास्नाले हामी दुवैलाई एउटै क्लाउडिङमा छोपेको थियो। त्यस सुवासले मैले सर्टको बाउलाभित्र लुकाइराखेको सेतो गुलाबको बास्नालाई समेत फिक्का पारेको थियो। ओइ तिमी मोटा के हो? किन मोटाकी केटी राम्री लाग्दैन कि? ऊ हाँस्दै बोले। नराम्री लागे यसरी जिस्काउँथे? के थाहा, उसले भन्यो। त्यो त फ्लर्ट पनि हुन सक्छ नि। मनदेखि भनेको कुरा कसरी हुन्छ फ्लर्ट? केटाहरू फ्लर्ट गर्न कति खप्पेस हुन्छन् थाहा छ नि। भनेपछि सुयोनासँग फ्लर्ट धेरै छन्। त्यसो भन्न खोजेकी होइन। के भन्न खोजेकी त? जनरलले देख्दै आएको कुरा हो। साँच्चै भनेको तिमी राम्रै छौ, फ्लर्टी भए। तिमी नराम्रै भयो नि। अब त अघिसम्म गरेको त फ्लर्ट नै रहेछ नि। ऊ हाँसे। मैले गुलाब दिँदै भने, तिम्रो लागि, मेरो लागि जम्मा एउटा फुल। चिनो पनि धेरै र थोरैले म्याटर गर्छ र? अँ, मेरो लागि त म्याटर गर्छ। अझ जिस्किन थाले। ल अर्कोचोटि हात्ती किनेर ल्याइदिउँला नि त। ऊ हाँसे। यसलाई जतनका साथ राख्नु ल, मैले भने। सेतो गुलाब त मलाई एकदमै मनपर्छ, उसले भने। त्यही थाहा पाएर त्यो ल्याइदिएको नि। हुन त प्रेममा त रातो गुलाब पो दिन्छन् रे। मैले जिस्काएँ। उसले मलाई ढाडमा प्याट्ट हाने। कहाँबाट आयो प्रेमको कुरा फेरि? कहाँबाट आउनु नि? मनबाट। मैले आँखा सन्काउँदै भने। त्यसो भए त्यो फुल तिमी नै लग, यस्तो थाहा पाउनु भयो भने मलाई मम्मीले पिट्नुहुन्छ, उसले भने। किन नि? मैले जिस्काएँ। बाबाले मम्मीलाई कहिले फुल नदिने भएर हो कि? उसले उसै गरी घुम्ने र प्याट्टो हान्दै हाँसे। उसले फुल हातमै पर्ससँग समाइराखेको थिए। उसको हात फुल जस्तै कोमल लाग्यो। जिस्किन त खुब आउँछ है मान्छेलाई, उसले भने।